दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सबभन्दा पहिले म नेकपा एमालेका अध्यक्ष अर्थात् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली के बोल्दै हुनुहुन्छ आजभोलि, उहाँको अभिव्यक्ति यहाँहरूलाई सुनाउन चाहन्छु। दर्शकवृन्द
छुटेको 1.5 घन्टापछि मलाई ल्याएर कागजमा सही गराए भन्छ एकजना जेलर। भएको के हो यस्ता तमासा? अनि यस्ता कृत्य सिर्ते, ठगी जालसाजी, यस्ता मुद्दाहरू र जेल फोड्ने एउटा सिलसिला सुरु गर्ने, फोडाउने।
सुन्नुभयो केपी ओलीले के भन्नुभयो भन्ने कुरा छर्लङ्ग छ। रवि लामिछानेप्रति उहाँको दुश्मनी के हो बुझि नसक्नु छ। किर्ते, जालसाजी, तोडफोड यस्ता खालका अभिव्यक्तिहरू यति पाको राजनीतिक व्यक्तित्व, चार चार पटक देशको प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसकेको व्यक्तित्व, यस्तो व्यक्तित्वले एउटा राजनीतिक पार्टीको सभापतिका विरुद्ध जसले बाउ बराबर मान्छ आफूलाई, मैले रवि लामिछानेको सन्दर्भमा कुरा गर्न खोजेको, रवि लामिछानेले केपी ओलीलाई बाउ जत्तिकै सम्मान नगरेको हो र केपी ओलीले जे भन्यो त्यो मान्दै आएको हो। आफै केपी ओलीले भन्नुहुन्छ मैले रेडियो नेपालमा जागिर लगाइदिएको हुँ रवि लामिछानेलाई, त्यो बोल्न पनि पछि पर्नुहुन्न उहाँ। तर अहिले के भन्नुहुन्छ, कारागारबाट पहिले भाग्यो, 1.5 घन्टापछि जेलरले पत्र दिए। के गर्नु पर्थ्यो त? जेलभित्रै बस्नु पर्थ्यो, पत्रको निम्ति बार्गेनिङ गरिरहनु पर्थ्यो, जेल फोडिनु पर्थ्यो, जेलमा आगो लाग्नु पर्थ्यो, जेल ध्वस्त हुनु पर्थ्यो, जेलभित्र बसेका 410 जना कैदी बन्दीहरू मारिनु पर्थ्यो। यही हो केपी ओलीजीको चाहना। यस्तै गर्नु पर्थ्यो रवि लामिछानेले। उहाँको अभिव्यक्तिले त त्यही माग गरेको देखिन्छ नि दर्शकवृन्द। होइन भने रवि लामिछाने नक्खु कारागारमा थुनिएको एउटा व्यक्तिले देशभरिका कारागारहरूलाई परिचालन गरेर जेल फोड्न ती कैदी बन्दीलाई परिचालन गर्यो। सम्भावनाभित्रको कुरा हो यो। यस्तो पनि कल्पना गर्ने हो। एउटा उचाइ हासिल गरेको राजनीतिक व्यक्तित्वले यस्तो हावादारी कल्पना गरेर राजनीतिमा हास्यास्पद अभिव्यक्ति दिन लज्जाबोध हुँदैन। एउटा कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतमा रहेको व्यक्तित्वले कमसेकम न्यायिक विवेक प्रयोग गरेर I am the justice भन्नु पर्यो। बरु म जे बोल्छु त्यहाँ न्याय बोल्छ भन्ने मानसिकताका आधारमा बोल्नु पर्यो। कतै पनि अन्याय नहुने तरिकाले बोल्नुपर्ने होइन कम्युनिस्ट पार्टीको अध्यक्ष। कम्युनिस्ट पार्टीका नेताहरू न्यायिक विवेक राख्ने खालका हुन्छन्, न्यायिक विवेक भएका हुन्छन्। यो सन्देश चारैतिर जाओस् न। तर केपी ओलीका अभिव्यक्तिहरू कस्ता छन्? जताततै कम्युनिस्ट पार्टीका नेता भनेका घिनलाग्दा पात्र भइसके। अब जनताका बीचमा कम्युनिस्ट पार्टी अब लोकप्रिय बन्ने अवस्था छैन। विश्वासै गर्दैनन् अब कम्युनिस्ट पार्टीका नेताहरूप्रति जनताले। यो अवस्था किन विकसित भयो? के कम्युनिस्ट पार्टीको सिद्धान्तै गलत भएर भएको हो? जनताको जनजीविकाको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति कम्युनिस्ट पार्टीका नेताहरूले जति अरू कसैले पनि गर्न सक्दैन, सोच्न सक्दैन भन्ने भाष्य स्थापित गर्नुपर्ने हो नि। केपी ओलीले, प्रचण्डले, माधव नेपालले, वामदेव गौतमले, झलनाथ खनालले, यी सबै जति पनि शीर्ष नेतृत्व भनेर आफ्नो परिचय स्थापित गराउनु भयो नेपाली धरतीमा, के गर्नुभयो तपाईँहरूले? कहाँ पुर्याउनु भयो देशलाई? कारागारमा लगेर थुन्यो कसले? यिनै केपी ओलीले थुने। के मुद्दा लगाएर थुने? सारा नक्कली मुद्दा लगाएर थुने। अनि आफै बोल्दैछन्, बोलेको सुन्नुभयो होला दर्शकवृन्द तपाईँहरूले कि केपी ओलीले भन्दैछन् किर्ते गरेछ, जालसाजी गरेछ। कहाँ गर्यो रवि लामिछानेले किर्ते र जालसाजी? त्यो देखाउनु पर्यो नि त। कास्कीमा सूर्यदर्शन सहकारी प्रकरणमा 1 करोड रवि लामिछानेले बुझिलिएको भनेर तमसुक बनाएको छ। त्यो तमसुकमा भएको दस्तखत रवि लामिछानेले किर्ते गरे हो कि अरू कसैले किर्ते गरे हो? रवि लामिछानेको हातले दस्तखत गरेको भएपछि त नेपाल प्रहरीको फरेन्सिक ल्याब टेस्टबाट रवि लामिछानेको दस्तखत रहेको भनेर प्रमाणित गरेर पठाउँथ्यो नि त। त्यो दस्तखत रवि लामिछानेको होइन भनेर नेपाल प्रहरीको फरेन्सिक ल्याब टेस्टबाट प्रमाणित भएर आइसकेपछि त्यो रवि लामिछानेले गरेको कृत्य हुन्छ? यस्तो फटा कुरा केपी ओली जतिको उचाइको नेताले बोलेको सुन्दाखेरि पनि थपडी बजाउँछन् फेरि मान्छेहरूले। के भन्ने?
रवि लामिछानेप्रतिको के को कुण्ठा हो, के को आक्रोश हो यो? रवि लामिछानेले जे गर्न चाहेको थियो, जे गर्ने तत्परता देखाएको थियो, त्यो गर्ने प्रतिबद्धता त केपी ओलीजीले आफ्नो चुनावी घोषणापत्रमा प्रत्येक 5 वर्षमा गर्दै आउनु भएको छ त। त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्नतर्फ आफूलाई क्रियाशील किन देखाउनुहुन्न? त्यो क्रियाशीलता देखाउने हो भने त रवि लामिछाने तपाईँसँगै आउँछ, म तपाईँको पछि पछि लाग्छु। त तपाईँको क्रियाशीलता कता छ? पहिले यो आत्मसमीक्षा गर्नुहोस्। ऐनाका अगाडि केपी ओलीजीले आफूलाई उभ्याउनुहोस्, हेर्नुहोस् आफ्नो अनुहार, के के कुकर्महरू गरियो, सबै कुकर्महरूको आत्मसमीक्षा गर्नुहोस् पहिले। रवि लामिछानेले कुन कुन फाइलहरू उठाउन खोज्यो गृहमन्त्री भएको बेला? नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्न खोजेको हो कि होइन? त्यही फाइल खोलेको भए केपी ओलीजीको हालत के हुन्थ्यो, कहाँ पुग्नुहुन्थ्यो? एउटा पतञ्जलि योगपीठको जग्गा प्रकरणमा माधव कुमार नेपाल तानिनुभयो, त गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओली तानिने सम्भावना हो कि होइन? नक्कली भुटानी शरणार्थी प्रकरणमा तमाम अभियुक्तहरूबाट खुलासा भएको विषयले केपी ओलीलाई तान्ने थियो कि थिएन? तमाम अभियुक्तहरूले केपी ओलीको स्वकीय सचिवलाई यति उपलब्ध गराएको भनेर भनिरहेका छन्, त्यसबाट तानिनुहुन्थ्यो कि तानिनुहुन्थेन? सँगसँगै नेपाल ट्रस्टको जो जग्गा भाडा प्रकरण भइरहेको छ अहिले, केपी ओली प्रधानमन्त्री हुँदाखेरिका नेपाल सरकारका सचिव अर्जुन कार्की तानिनुभयो। अब केपी ओली तानिने कि नतानिने? गोकर्ण रिसोर्ट प्रकरणको जग्गा, त्यो पनि नेपाल ट्रस्टकै जग्गा हो, त्यो जग्गा भाडा प्रकरणमा केपी ओलीजी तानिनुहुन्छ कि तानिनुहुन्न, उहाँले आफै बुझ्ने कुरा हो। आफू विरुद्धका यस्ता खालका अपराधजन्य क्रियाकलापहरू, यस्ता खालका भ्रष्टाचारजन्य क्रियाकलापहरू छर्लङ्ग छन्। अब औँला ठाडो कता गराउनुहुन्छ? आफैले राजनीतिक प्रतिशोधका साथ मुद्दै चलाउन नबन्ने ठाउँमा मन्त्री परिषदको निर्णय गरेर सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर रवि लामिछानेलाई पक्राउ गर्न लगाउनु भयो र पक्राउ गराएर पर्याप्त अनुसन्धान गरियो, कतै पनि भेटिन्न। अनि कृत्य गर्ने, जालसेजी गर्ने भन्न त जे भने पनि हुन्छ, मुखले भन्नलाई केपी ओली जति माहिर अरू कोही पनि छैन यो देशमा। राजनीति गर्ने व्यक्तिहरूमा मुखले बोल्नको निम्ति केपी ओली जति माहिर कोही पनि छैन, तर अरू व्यक्तिहरूका विरुद्ध बोल्नलाई, राम्रो कामको निम्ति बोल्ने हुती देखिएन केपी ओलीजीमा। केवल अरूलाई गाली गर्न यसमा चाहिँ पारङ्गत विद्वान मान्नुपर्छ केपी ओलीजीलाई। यही हो रवि लामिछानेका विरुद्धमा अहिले बोलेको कुरा, त्यही हो। मैले अघि चर्चा गरेँ, रवि लामिछानेलाई जेलरले मैले अनुरोध गरेर बाहिर निकालेको हुँ भनेर स्वीकार गरेका छ। छानबिन आयोगमा गएर जेलरले बयान गरेका छ। बयानका क्रममा अझ उसले भनेको छ, यदि रवि लामिछानेजीलाई जेलबाट बाहिर निकाल्न नसकिएको भए जेल ध्वस्त हुन्थ्यो, जेल आगजनी हुन्थ्यो, ठुलो क्षति बेहोर्नु पर्थ्यो राज्यले। नक्खु कारागार जलेको भए के अवस्था हुन्थ्यो सम्झना गरौँ त, कल्पना गरौँ त। त्यो कारागारलाई बचाउनको निम्ति रवि लामिछानेले आफूलाई जेलरले अनुरोध गरेको आज्ञा पालन गर्ने अवस्थामा पुग्यो। किनभने जेलभित्रको कैदी भनेको जेलरको आज्ञा पालक हुनैपर्छ। जेलर भनेको जेलभित्रका कैदी बन्दीहरूको अभिभावक हो। जुनसुकै खालको समस्या पर्छ भने पनि त्यो समस्या जानकारी गराउने जेलरलाई नै हो। त्यो जेलरले तपाईँ बाहिर निस्किनुहोस् नत्र अवस्था जटिल छ, जेल ध्वस्त हुने भयो र तपाईँ पनि असुरक्षित हुँदै हुनुहुन्छ। यति अनुरोध जेलरले गरिसकेपछि अब त्यो पत्र तयार गर, त्यसपछि मात्र म निस्किन्छु भनेर अडान लिएर जेललाई जल्न दिने वा जेलबाट बाहिर निस्किने पहिले प्राथमिकता केलाई दिने? पत्रभन्दा महत्त्वपूर्ण कुरा त जेलरले जे अनुरोध गरिरहेको छ त्यसलाई महत्त्व दिनु पर्यो। देशको गृहमन्त्री, उपप्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसकेको व्यक्तिले जेलरको भनाइलाई त मध्यनजर गर्नु पर्यो नि त। मलाई पत्र देऊ होइन भने म जान्न भनेर केटाकेटी पारामा प्रस्तुत भएर जेल जल्न दिने, फोडिन दिने अथवा बुद्धिमत्तापूर्वक पत्र बन्दै गरोस्, जेलरले बाहिर निस्किनु पर्यो भनेर अनुरोध गरिसकेपछि म निस्किन्छु। अझ त्योभन्दा पहिले मुख्य सचिवको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति र उपसभापतिहरूलाई फोन गरेर लौ रवि लामिछानेजीलाई कारागारबाट निकालिदिनु पर्यो, अन्यथा उहाँ असुरक्षित हुनुहुन्छ। अब यो बडा गम्भीर विषय छ दर्शकवृन्द। केपी ओलीले अहिले बेमौसमको बाजा किन बजाइराख्नु भएको छ, यसको विषयमा गहिराईमा पुगेर हामी समीक्षा गरौँ। मुख्य सचिव एकनारायण अर्यालजी केपी ओलीजीका प्रिय पात्र हुनुहुन्छ। ती मुख्य सचिवले डिपी अर्याललाई र स्वर्णिम वाग्लेलाई फोन गर्ने बेला अथवा जेलरले स्वर्णिम वाग्लेजीलाई फोन गर्ने बेला डिपी अर्यालजीलाई फोन गर्दा गर्दा मुख्य सचिव हुँदै हुँदै आएर जेलरसम्म फोन गर्ने अवस्था आएको हो। मुख्य सचिव केपी ओलीका विश्वासपात्र, गृह सचिव पूर्व गृहमन्त्री रमेश लेखकका प्रिय पात्र, नखु कारागारका जेलर रमेश लेखककै प्रिय पात्र, यी तिनैजनाको विशेष जोड बलबाट रवि लामिछानेलाई कारागारबाट बाहिर निकाल्नु पर्यो भन्ने प्रयास भयो। अब पत्र बिना म जाँदैन भनेर रवि लामिछानेले अडान लिएको हुनाले त्यो पत्र हामी तयार गर्दै गर्छौँ, तपाईँ निस्किनुहोस्। रवि लामिछाने निस्किसकेपछि 1.5 घन्टापछि मैले पत्र तयार गरेको हुँ भनेर जेलरले खुलासा गरे। तर रवि लामिछानेजी बाहिर निस्किएर जेल बचाउनु भयो, उहाँलाई धन्यवाद दिनुपर्छ भन्ने कुरो पनि त बोलेका छन्। यो कुरालाई केपी ओलीजीले किन मध्यनजर गर्नु भएन? कति इमान्दारिता, कति बेइमानी हो केपी ओलीजीको यो अभिव्यक्ति। यसको लेखाजोखा कसरी गर्ने दर्शकवृन्द? इमान्दारिता भने त यहाँ केही पनि छैन, अंशै छैन। रवि लामिछानेलाई नसिद्ध्याउने हो भने हाम्रो राजनीति सुरक्षित छैन भन्ने कुरामा उहाँहरू पुग्नुभयो। अब त अलिकति चेत खुल्नुपर्ने हो। रवि लामिछानेलाई जेलै हालेर पनि केपी ओलीजीहरूको, शेरबहादुर देउवाजी, गगन थापाजीहरूको राजनीति मात्रै होइन, घरै सुरक्षित भएन, घरै डढेर खरानी भए। यो त देख्नु पर्यो नि। कुनै पनि व्यक्तिका विरुद्धमा प्रतिशोधको राजनीति नगरौँ, पूर्वाग्रह दुराग्रह नराखौँ कसैप्रति। अझ त्यसमा पनि पाका राजनीतिक पार्टीका नेताहरू, पुराना राजनीतिक दलका पाका नेताहरू, उनीहरूले अभिभावकीय भूमिकामा आफूहरूलाई प्रस्तुत गर्नुपर्ने हो। कुनै पनि नव सिकारु राजनीतिक व्यक्तिहरू छन्, आउँछन्, आफूहरूले आफूहरूलाई पाको ठान्नु उहाँहरूको आफ्नो विशेषता हो। उहाँहरूले पाको ठान्नु स्वाभाविक पनि हो, उमेरले पाको हुनुहुन्छ, राजनीतिक अनुभव पनि ज्यादा छ, त्यसकारण समाजले पनि आम जनस्तरले पनि पाको मानेकै छ। त्यस आधारमा नयाँ उदायका राजनीतिक दलका नेताहरूलाई त उहाँहरूले त माया गर्नुपर्ने हो, उहाँहरूले अलिकति मार्ग देखाउनु पर्ने हो। यो बाटोबाट हिँड्नुहोस् तपाईँहरू, यो बाटोबाट हिँडेपछि देशको निम्ति केही गर्न सकिन्छ, जनताको निम्ति के गर्न सकिन्छ। तपाईँहरू युवा अवस्थामा हुनुहुन्छ, हामीहरूले देशलाई राजनीतिक रूपमा रूपान्तरित गरेका छौँ। अब तपाईँहरूले समाज रूपान्तरण गर्नुपर्छ, आर्थिक रूपान्तरण गर्नुपर्छ, सांस्कृतिक रूपान्तरण गर्नुपर्छ, शैक्षिक रूपान्तरण, उत्पादनमा रूपान्तरण गर्नुपर्छ, निर्वाचन प्रणालीमा रूपान्तरण गर्नुपर्छ। यस्ता खालका मार्ग निर्देशहरू हुनुपर्ने हो नि त। हुँदै नभएका कुराहरूलाई उठाउने, आरोप लगाउनै नपर्ने कुराहरूलाई आरोप लगाउने, तैपनि ठुलो स्वरमा बोल्ने फेरि, अनि त्यसमा तर र ताली पिट्छन् फेरि। केवल रवि लामिछानेको हकमा मात्र मैले बोलिरहेको छैन। नेकपा एमालेबाट भीम रावल किन लखेटिए? भीम रावल पनि एउटा केपी ओली भन्दा त लगभग युवा अवस्थामै रहेका नेता हुन् नि त। त्यत्तिको योग्य व्यक्तित्वलाई दशकौंदेखि राजनीतिक क्रियाशीलतामा आफ्नो जीवन बिताइरहेको व्यक्तिलाई एउटा सानो आफूसँग प्रतिस्पर्धा गर्न खोज्यो, यति हो आरोप, अरू के पनि छैन। अन्यथा भीम रावलको गल्ती के हो? के गल्ती गरेको छ भीम रावलले? माधव नेपालको गल्ती के हो? झलनाथ खनालको गल्ती के हो? वामदेव गौतमको गल्ती के हो? घनश्याम भूषालको गल्ती के हो? गोकुल बास्कोटाको गल्ती के छ? अहिले त्यही नेकपा एमाले भित्र ईश्वर पोखरेलको गल्ती के छ? सबैको गल्ती के हो भनेपछि केपी ओलीको निरङ्कुशतावादी कार्यशैलीको विरोध हो, उहाँको भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने कार्यशैलीको विरोध हो, बिचौलियाहरूको इसारामा काम गर्ने उहाँको कार्यशैलीको विरोध हो। यो विरोधलाई सुन्दै नसुन्ने, यो विरोध गर्ने पार्टी पङ्क्तिका जति पनि नेता कार्यकर्ताहरू छन् उनीहरूलाई निष्क्रिय बनाउने, कामको जिम्मेवारी नदिने, अनुशासनको डन्डा बर्साउने, साधारण सदस्यता समेत नरहने गरिकन निष्कासन गरिदिने। यो प्रवृत्तिमा जो केपी ओलीजी अगाडि बढ्नुभयो, यो प्रवृत्तिलाई नेपाली काङ्ग्रेसले गजबसँग संरक्षण गर्यो, प्रोत्साहित गर्यो, प्रधानमन्त्री बनाइदियो। एकातिर पार्टीभित्र केपी ओलीका यी कुकर्महरू, कुकृत्यहरू, गलत क्रियाकलापहरू जनताको बहुदलीय जनवाद विरोधी क्रियाकलापहरू लगातार रूपमा अगाडि बढिरहेका थिए। जनताको बहुदलीय जनवाद भनेको के हो? मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त भनेर नेकपा एमाले आत्मसात गरेको हो। त्यो जब भित्र सबभन्दा पहिले त फरक मतलाई स्थान दिने कि नदिने, फरक मतलाई स्थान नदिने पार्टीले एक त आफूलाई कम्युनिस्ट पार्टी भन्नै मिल्दैन। कम्युनिस्ट पार्टीभित्र दुई लाइनको सङ्घर्षलाई प्यारेलल रूपमा जान दिनुपर्छ, अनि बल्ल दुई लाइनको सङ्घर्षले पार्टीलाई परिमार्जित बनाउने हो, सिद्धान्तनिष्ठ बनाउने हो, कार्यकर्ता पङ्क्तिलाई प्रशिक्षित गर्ने हो। दुई लाइनको सङ्घर्षबाटै जान्छ। दुई लाइनको सङ्घर्षलाई कम्युनिस्ट पार्टीहरूले मान्यता दिएनन् भने त्यो निरङ्कुशतावादी पार्टीको रूपमा रूपान्तरित हुन जान्छ, त्यो कम्युनिस्ट पार्टी मानिँदैन। त्यसमा पनि परिमार्जन गरेर मदन भण्डारीले जनताको बहुदलीय जनवाद भनेर ल्याइदिनु भयो, जहाँ फरक मतले त झनै बढी मान्यता पाउनु पर्ने हो। बहुदलीय जनवाद भन्दा बित्तिकै जनवादमा आस्था राख्ने सबै व्यक्ति र शक्तिहरूको जमघट हो नि त बहुदलीय जनवाद भने त। त्यसलाई नेकपा एमाले भित्र खोइ त कहाँ छ ठाउँ? अघि मैले जति नेताहरूको नाम लिएँ ती नेताहरूलाई पार्टीबाट निष्कासन गर्नुको मतलब फरक मतलाई केपी ओलीले सहन नसकेको उदाहरण होइन र यो। यही त हो निरङ्कुशतावादी कार्यशैली भने। यो निरङ्कुशतावादी कार्यशैलीको पार्टीभित्र विरोध भयो त। यही निरङ्कुशतावादी कार्यशैलीको कारणबाट नेकपा एमाले जनपक्षीय काम गर्न नसक्ने अवस्थामा पुग्यो, राष्ट्रिय हितको पक्षमा काम गर्न नसक्ने अवस्थामा पुग्यो, वैदेशिक शक्ति केन्द्रहरूको स्वार्थमा घिसारिन पुग्यो। जुनसुकै उदाहरण लिउँ दर्शकवृन्द, हामीहरूले महाकाली सन्धिदेखि लिएर नेकपा एमाले गर्दै आएका कुकर्महरू, महाकाली सन्धि, एमसीसी सम्झौता, नागरिकता विधेयकहरू, पटक पटकका नागरिकता विधेयकहरूमा नेकपा एमालेको नेतृत्व पङ्क्ति लम्पसार परेको छ भारतीय स्वार्थको लागि। भारतीय स्वार्थको लागि नै हो महाकाली सन्धि भएको पनि, नागरिकता विधेयकहरू पनि भारतीय स्वार्थकै निम्ति भएको छन्। एमसीसी सम्झौता पनि घुमाई फिराइकन अमेरिकाले गराएको भए पनि स्वार्थ त्यसमा भारतकै जोडिएको छ। कारण नेपालमा उत्पादित सबै विद्युत शक्ति भारतको गोरखपुरमा लगेर भण्डारण गरिनेछ भनेर बोलिएको छ र भारतको गोरखपुरसम्म प्रसारण लाइन विस्तार गरिने भन्ने कुरा पनि त्यो एमसीसी सम्झौतामा उल्लेख गरिएको छ। त्यसमा केपी ओलीले नेकपा एमालेलाई घिसार्नुभयो, गजबले घिसार्नुभयो। अनि केपी ओली नेतृत्वको नेकपा एमाले राष्ट्रिय हितमा केही काम गर्यो, जनहितमा केही काम गर्यो? कतै पनि केही छैन त काम गर्यो। यिनै कुरा पार्टीभित्र कार्यकर्ता नेताहरूले आवाज उठाए, जस्तो डाक्टर बिन्दा पाण्डेले एउटा विवादास्पद व्यापारीबाट अरबौं रुपियाँ चन्दा नलिउँ भनेर आवाज उठाउँदा बित्तिकै अनुशासनको डन्डा वर्षाइयो। पार्टी नेतृत्वले गरेको काममा विरोध जनाउने केपी ओलीको डन्डा वर्ष्यो, उषा किरणलाई वर्षाइयो। अब यही विरोध भीम रावलले पनि गर्नुभएको थियो। कसैलाई अनुशासनका डन्डा वर्षाइयो, कसैलाई साधारण सदस्यता समेत नरहने गरी पार्टीबाट निष्कासन गरियो। यो के हो त? यो विरोध गर्नु पर्दैन नेकपा एमालेको कार्यकर्ता पङ्क्तिले? यो कम्युनिस्ट आचरण अनुसारको यो कार्यशैली हो केपी ओलीको? फरक मतलाई सहनै नसक्ने, फरक मतलाई ठाउँै नदिने, फरक मतलाई ठाउँ नदिनु कम्युनिस्ट सिद्धान्तभित्र के भनिन्छ? त्यो पढाउनु पर्यो नि त कार्यकर्ता पङ्क्तिलाई, बुझाउनु पर्यो नि त। त्यसो भए किन छैन त? ईश्वर पोखरेल जति केपी ओलीको लगभग आज्ञापालकको रूपमा आफूलाई प्रस्तुत गर्दै आए, अहिलेसम्म ईश्वर पोखरेलले जे जति राजनीतिक क्षति बेहोर्न पर्यो त्यो क्षति बेहोर्नुमा केपी ओलीको पिछलग्गु बनेपछि क्षति बेहोरेका छन् ईश्वर पोखरेलले। होइन भने ईश्वर पोखरेल राम्रै काम गर्दै आएका व्यक्तित्व हुन्। जति बेइज्जती कमाए उनले केपी ओलीको हनुमान बनेपछि बेइज्जती कमाए उनले। अहिले केपी ओलीको विपक्षमा पार्टीभित्र वैकल्पिक अध्यक्ष केपी ओलीको विकल्पमा उम्मेदवारी दिने प्रतिबद्धता व्यक्त गरेपछि उनको राजनीतिक उचाइ नै धेरै माथि उठिसक्यो। फेरि यो केपी ओलीले बुझ्नुपर्ने कुरा हो नि त। मेरो गलत क्रियाकलापले, मेरो गलत अराजनीतिक क्रियाकलापले देश यत्रो दुर्घटनामा पर्यो, महसुस गर्नुपर्ने कुरा हो नि त। चाहे भ्रष्टाचार विरुद्धका कुरा गरौँ, चाहे जनजीविकासँग सम्बन्धित कुरा गरौँ, चाहे राष्ट्रिय स्वाधीनताका कुरा गरौँ, चाहे सम्पत्ति शुद्धिकरणका कुरा गरौँ, सबै कुराहरूमा केपी ओली नेतृत्वको सरकारले के गर्यो? रवि लामिछानेले खोलेका फाइलहरू किन बन्द गर्ने काम गरे?
केपी ओली नेतृत्वको सरकारले, जसको कारणबाट क्रमिक रूपमा सङ्गठित हुँदै गएको विद्रोह जेनजी आन्दोलनको नाममा विस्फोट हुन पुगेको कुरा त जगजाहेर छ। मैले धेरै पटक यो विषयमा चर्चा गरेको छु दर्शकवृन्द। राजनीतिक दलका नेताहरूले विगत धेरै लामो समयदेखि गर्दै आएका कुकर्महरूको परिणाम हो जेनजी आन्दोलनको विद्रोह। अब जेनजी आन्दोलन अहिले कमजोर भयो भन्ने जो बुझाइ छ नेताहरूमा, यो बुझाइले फेरि अर्को दुष्परिणाम ल्याउन सक्छ। किनभने यो बुझाइले उही पुरानै गन्तव्यलाई पछ्याउनतिर उहाँहरूलाई उत्साहित गराउँछ पक्कै पनि। अब जेनजी आन्दोलन शिथिल भयो, अब यिनीहरूलाई ठोक्ने हो भन्ने मानसिकताका साथ पुराना राजनीतिक दलका नेताहरू पनि अहिलेको अन्तरिम सरकारलाई दबाब सिर्जना गर्ने क्रममा हुनुहुन्छ। जो भाद्र 24 गतेको दिन भएका हिंसा, तोडफोड, आगजनीका घटनाहरूमा जोडिएका जो व्यक्तिहरू हुन्, ती व्यक्तिहरू सुनियोजित अपराधी त होइनन् नि। उनीहरू योजनाबद्ध अपराध कर्म गरेका व्यक्तिहरू कोही छन्, त्यस्ता व्यक्तिहरू त्यहाँ सहभागी भएका देखिन्छन् भनेपछि उनीहरूलाई कारबाहीको दायरामा तान्नु बेग्लै कुरा हुन्छ। तर जेनजी आन्दोलनका क्रममा भएका हिंसा, तोडफोड, आगजनी कुनै अपराध कर्म होइन, त्यो भवितव्य हो। हुन नहुने थियो, भयो, तर किन भयो भन्ने प्रश्न अन्तरिम सरकारका अहिले जिम्मेवारीमा रहेका प्रधानमन्त्री, मन्त्रीहरूले बुझ्न जरुरी छ। यदि त्यो भाद्र 24 गतेको हिंसा, तोडफोड र आगजनी नभएको भए सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुहुन्थ्यो। सुशीला कार्कीजीले आत्मसमीक्षा गर्नुहोस्। अरू मन्त्रीहरू तपाईँहरूको यो अवसर हुन्थ्यो, मन्त्री बन्ने अवसर, के कारणले मन्त्री बन्नुभयो तपाईँहरू? त्यही आगजनीको कारणले होइन केपी ओलीले राजीनामा गरेको प्रधानमन्त्रीबाट। केपी ओलीले राजीनामा गरेकै कारणले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने परिस्थिति विकास भएको होइन। यो तथ्यलाई त बुझ्नु पर्यो नि त। यो वास्तविकताको घेराभन्दा बाहिर राजनीतिक दलका नेताहरू जान भएन। अर्को कुरा, राष्ट्रपति स्वयंले आफ्नो विज्ञप्ति जारी गरेर सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने सवालमा राजनीतिक दलहरूको सहमति र प्रधानमन्त्रीको सिफारिसको आधारमा मैले नियुक्ति गरेको हुँ भनेर भनिराख्नु भएको छ। यता केपी ओलीले के भन्नुहुन्छ? असंवैधानिक प्रधानमन्त्री भनेर भन्नुभएको छ। असंवैधानिक प्रधानमन्त्री बनाउने काम त केपी ओलीजीको सिफारिस हो नि त। किन सिफारिस गर्नुभएको त तपाईँले? उहाँले सिफारिस गर्न हुँदैन थियो। त्यो राष्ट्रपतिले के झुट बोल्नुभयो? केपी ओलीले सिफारिस नगरेको अवस्थामा प्रधानमन्त्रीको सिफारिसको आधारमा मैले सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्त गरेँ भन्ने कुरा किन भन्नुभएको छ त राष्ट्रपतिले? यो कुराको जवाब केपी ओलीजीले दिनुपर्छ कि पर्दैन? आफ्नै सिफारिसमा प्रधानमन्त्री नियुक्त भएकी सुशीला कार्कीलाई असंवैधानिक प्रधानमन्त्री भनेर केपी ओलीजीले बोल्न लज्जाबोध हुँदैन? आफू स्वयं असंवैधानिक प्रधानमन्त्री बन्नु भएको थियो। धारा 76 को उपधारा 2 ले प्रधानमन्त्रीमा नियुक्ति पाउँदै गर्दा केपी ओलीजी कसरी संवैधानिक बन्नुभयो? यो प्रश्न उठाइदिने को? कसले उठाइदिने यो प्रश्न? नेकपा एमाले भित्रको नेतृत्व पङ्क्तिले उठाउनु पर्थ्यो। तर यिनै प्रश्नहरू उठाउने प्रवृत्तिको विकास राजनीतिक पार्टीहरूमा नभएको कारणले गर्दा पनि जनतामा असन्तुष्टि विकसित हुँदै गएको थियो, जो असन्तुष्टिको विस्फोट जेनजी विद्रोहमा देखा पर्यो, जसले बढार्यो सबैलाई, त्यो देखिएको कुरा हो। त मैले चर्चा गर्दै थिएँ दर्शकवृन्द, रवि लामिछानेको नक्खु जेल प्रकरण। नक्खु जेल प्रकरणमा रवि लामिछानेलाई तान्ने प्रयास पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको देखियो स्पष्ट रूपमा। जेलरले के भने हो यो? उहाँले बोल्नुभयो सुन्नुभयो नि, जेलरले त राम्रै कुरो भनेको छ नि त। रवि लामिछाने जेलबाट निस्किसकेपछि 1.5 घन्टापछि मैले पत्र दिएको हुँ। पत्र दिने वातावरणै थिएन नि त त्यहाँ, पत्र लेख्ने वातावरण थिएन। रवि लामिछाने बाहिर निस्किएर भिडलाई नियन्त्रण गरे, पहिले भिडलाई सम्बोधन गरे। केपी ओलीजी हेलिकप्टरमा भाग्नुभयो, बालुवाटार छोडेर भाग्नुभयो। उहाँ राज्यलाई अनियन्त्रित अवस्थामा छोडेर भाग्न लज्जाबोध भएन केपी ओलीजीलाई, त्यो पनि सेनाको हेलिकप्टर प्रयोग गरेर। अनि रवि लामिछाने बिचरा भिडमा धकेलिएका पात्र हुन्, जो पात्रले भिडलाई सम्बोधन गरे, हिंसा, आगजनी, तोडफोड नगरौँ, यो सबै हाम्रो सम्पत्ति हो। त्यो रवि लामिछानेले बोलेको भाषण त केपी ओलीले सुन्नुभयो होला नि। त्यति भाषण जेनजी आन्दोलनका दौरानमा केपी ओलीले, प्रचण्डले, शेरबहादुरले, गगन थापाले, रमेश लेखकले, कुनै नेताले गर्न भ्याउनु भयो? कसैले पनि सक्नु भएन।
सबै सेनाको सुरक्षामा बस्न पुग्नुभयो। सेनाले सुरक्षा गर्नुपर्ने अवस्थामा सबै नेताहरू पुग्नुभयो। तर रवि लामिछानेले कसैको पनि सुरक्षा बिना लाखौँको त्यो भिडलाई सम्बोधन गर्न गइपुग्यो। लाखौँको भिडलाई नेतृत्व गर्दै प्रदर्शनमा पनि गइदियो। त्यो प्रदर्शनमा रहेको बेलामा कतै हिंसा तोडफोड भयो? कतै पनि भएको छैन त। अनि रवि लामिछानेमाथि हिंसा तोडफोडको आरोप किन? प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसकेको व्यक्ति, एउटा कम्युनिस्ट पार्टीको अध्यक्ष जस्तो व्यक्ति, यो व्यक्तिले कमसेकम म झुट बोलेँ भने कम्युनिस्ट पार्टीको नेता झुट बोल्यो भन्ने सन्देश जनमानसमा जानेछ, बुझ्नु पर्यो नि त अलिकति पनि। रवि लामिछानेले कृत्य गर्यो, जालसाजी गर्यो भनेर म बोल्दाखेरि 42 लाख नागरिकहरूले दस्तखत गरिसकेका छन् कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो, उसले सहकारी ठगी गरेको छैन भनेर दस्तखत गर्न आए। ती 42 लाख नागरिकहरूको अवज्ञा हुन्छ, उनीहरूको बुझाइमा प्रश्न खडा हुन्छ। त्यो प्रश्न खडा गर्ने काम मैले गर्न हुँदैन। मैले जनतामा जो बुझाइ छ त्यो बुझाइलाई मैले स्पष्ट गरिदिनुपर्छ। केपी ओली जस्तो, प्रचण्ड जस्तो लामो समयसम्म कम्युनिस्ट आन्दोलनको अगुवाई गरेको व्यक्तित्व, माधव नेपाल जस्तो व्यक्तित्वहरूले ध्यान दिनु पर्दैन। पूर्व प्रधानमन्त्रीकै हैसियतमा रहेका डाक्टर बाबुराम भट्टराईले समेत राजनीतिक प्रतिशोध हो भनेर दस्तखत गरिसक्नुभयो। यसबाट पनि स्पष्ट हुन्छ कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो। केपी ओलीजीले त अझ व्यवहारिक रूपमा स्वीकार गर्नुपर्ने तथ्य हो। उहाँले किन स्वीकार गर्नुपर्ने हो भन्छु भनेपछि मैले रवि लामिछाने स्वयं केपी ओलीले मन पराएको पात्र हो। रवि लामिछानेले सहकारी ठगीको अपराध गरेको छैन भन्ने कुरा स्वयं केपी ओलीले धेरै पटक बोल्नु भएको छ। आफू प्रधानमन्त्री बन्नुभन्दा पहिले केपी ओलीले रवि लामिछाने विरुद्ध नेपाली काङ्ग्रेसले सहकारी ठगी सम्बन्धमा छानबिन समिति गठन गरौँ भन्दाखेरि उठाएको आवाज त छ नि त रवि लामिछानेको पक्षमा। त्यो बेला रवि लामिछाने सहकारी ठग थिएन। केपी ओली नेपाली काङ्ग्रेसको बैशाखी टेकेर प्रधानमन्त्री बन्दा बित्तिकै रवि लामिछाने सहकारी ठग केपी ओलीको निम्ति। यस्तो दिग्भ्रम केपी ओलीमा किन? यो भ्रमबाट मुक्त हुनुपर्छ केपी ओलीजी। अब त चेत्नुहोस्, यत्रो जेनजी आन्दोलनको विस्फोट भयो। यदि रवि लामिछानेले गर्न खोजेका भ्रष्टाचार विरुद्धका कारबाही प्रक्रियालाई सरासर अगाडि जान दिएको भए सम्भावना थियो केपी ओलीजी पनि तानिनुहुन्थ्यो होला त्यसमा, त्यो फरक पाटो हो। तर ती भ्रष्टाचारका फाइलहरू यदि कारबाही प्रक्रियामा अगाडि बढेको भए जेनजी समूहको विद्रोह हुने नै थिएन। यो ठोकुवा गर्न सकिन्छ। कमसेकम म दाबी गर्छु कि यदि ती भ्रष्टाचारका फाइलहरूलाई कार्यान्वयनमा उतार्न सकिएको भए 25वटा फाइल भनेका थिए रवि लामिछानेले। छानबिन आयोग गठन गरिरहेको छु भनेर भन्दै थिए रवि लामिछानेले। बजेट छुट्याइएको छ यो वर्षको लागि भनेर सार्वजनिक गरेका थिए रवि लामिछानेले। त्यो कामलाई सरासर अगाडि जान नदिएर त्यसलाई अवरोध गर्ने काम जो गरियो त्यही बेलादेखि जनतामा व्यापक असन्तुष्टि विस्फोट भएको थियो। त्यो असन्तुष्टिमा पेट्रोल खन्याउने काम कहाँबाट गरियो? सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने कामबाट भयो। यो समीक्षा गर्न किन हिचकिचाउने केपी ओलीजी? समीक्षा गर्नुहोस्, यसलाई स्वीकार गर्नुहोस्। मेरो यो गल्तीबाट जेनजी विद्रोह भएको हो, जो जेनजी विद्रोहले यत्रो ठुलो दुर्घटना निम्त्यायो। अब फेरि यस्तो दुर्घटना निम्तिन नपाओस् भन्नको लागि त तपाईँहरू सच्चिनै पर्छ। तपाईँहरू नसच्चिने हो भने सकिने बाहेक अर्को केही विकल्प छैन। समयमै बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।